हजुर
अन्त रमाइलो गर्नुपर्छ है तिजमा।
रमझम गर्ने हो।
अनि
टन्नै
दाइ मलाई पनि लैजानु न। अनि तपाईँले मलाई अघि रेडी भएर बस बहिनी म लैजान्छु भन्नु भएन।
हो।
म झन् बाटोमा कुरेर बसेको,
अनि हिँड्न त्यो दुई दाजुबहिनी नै होइन, म त्यो दिदीबहिनी नै होइन, म तँलाई नि त बोला हो नि।
अनि मलाई जाम पनि नभनिकन दिदीलाई मात्रै लिएर जानुहुन्छ।
मैले देखिनँ नि त, देखिनँ म त देखिनँ नि, मैले देखिनँ नि त। म त अगाडि गइसकिसकेँ कि भनेर अनि गफको तालमा बिर्सेछु।
जाम न त त्यसो भए जाम।
ल ल
के गति बनाएर राखिने यसले? तपाईँ चाहिँ किन बोलाउनु भयो नि यसलाई?
ल, तँ र त्यो एउटै आमाको दुध खाएको दिदीबहिनी होइन।
गति हेर्नु न, अनि गति यस्तो तरिकाले माइत लिएर जानु?
अब के गर्नु, उसको त्यस्तै छ कि हामीले किनिदिनु पऱ्यो, तैँले मैले किनिदिनु पऱ्यो उसलाई। अब हाम्रो पनि खासै धन सम्पत्ति धेरै छैन,
तपाईँले किनिदिँदा नि हुन्थ्यो नि चेलीलाई एउटा। मलाई त चाहिँदैन, मैले त छ नहुनेलाई त यसो दिनुभएको भए हुन्थ्यो नि त नि।
किनिदिन्छु नि त म उसलाई एउटा, के भयो त, ऋण गरेर नि किनिदिन्छु, पैसा नभयो भने मेरै बहिनी हो। अब हामी तिनटै एउटै आमाको दुध खाएको दाजुबहिनीहरू त हो नि।
म अन्त कतै जान्न के अरे दिदी, माइतै जाने त हो नि, यही कपडामा नि केही हुँदैन कि।
अब घरसम्म जान्छु म, घर पुगेपछि अनि अहिले कहाँ मैले बाटोमा कहाँबाट किन्नु, कहीँ पसल छैन, कहीँ दोकान छैन, कहीँ कपडा पसल छैन।
जहिले पनि यस्तै,
घरमा गएपछि किन्नु, अहिले घरमा गएर भाउजूको लाउँछे, भोलि म किनेर ल्याइदिन्छु।
कहिले कसो त यसो राम्रो लाएर आए पनि हुने नि, साह्रै नै गति नै फ्याल्छ कि
के गर्नु त, यसको बुढो जँडे छ, उसलाई जति पैसा पनि जाँदा ठिक छ। अब यो घरको धन्दा गर्नु पऱ्यो, बाहिर पैसा कमाउने काममा जान भ्याउँदैन, के लाओस् बरा।
भनेको भए बरु म एउटा किनिदिन्थेँ नि।
अथवा थाहा छ यो गरिब छ भनेर पहिल्यै किनेर पठाइदिए भए हुन्थ्यो।
तपाईँले पनि चेलीबेटी गरिब छ भनेर दिएको भए हुन्थ्यो नि, खेर जान्थेन त। मैले मागेको त थिइनँ नि।
अब भर्खर त मैले बोलाएको छु, भर्खर ल्याउँदैछु, भर्खर उसको गति देख्दैछु, मलाई के थाहा, किनिदिन्छु।
म त जाँदिनँ, यो जान्छु भने।
होइन त्यसो नभन न बहिनी, हे तेरी तेरो र उसको बराबरी माइती होइन भने, मलाई माया पनि तेरो र उसको बराबरी छ, मैले धनी गरिब भनेर छुट्याउनु
म गरिब भएर के भयो त नि दिदी, एक रात बसेर आउने त हो नि।
को चाहिँ सधैँ बस्न आयो र?
नगर न बहिनी, त्यसो नगर, बहिनीलाई त्यसो नभन, उसको मन दुख्छ नि।
अब मेरो पनि बुढा हुने खाने कमाउने भएको भए राम्रो कपडा लाएर आउँथेँ, राम्रो ब्याग भिरेर आउँथेँ। अब के गर्नु त, मेरो भाग्य यस्तै।
हे
छैन भनेर अस्ति पनि मैले उसलाई कानमा पनि बनाइदिएको थिएँ, खुसुक्क दिएको। साडी पनि किनिदिएको थिएँ, ऊ चोलो त्यही लाकी चाहिँ, त्यही साडी लाएर आएको भए पनि त हुन्थ्यो नि। खोइ त्यो साडी चाहिँ
त्यो साडी त मैले अस्ति पैसाको एकदम खाँचो भएको थियो अनि बेचिदिएँ दिदी
सुन्नुभयो नि, कतिमा बेचिस् त नि?
1000 रुपियाँमा।
ल हेर त, 8000मा सेम यही साडी, यही साडी हो उसलाई र मलाई सँगै किनेको।
एउटाको 4000,
अँ
अब घरमा खानै मुस्किल भएको थियो दाइ, अनि त्यही भएर बेचिदिएको कि मैले।
यसको लागि पनि त मैले त केही त गरेको थिएँ नि, कमसेकम दिदीको इज्जत जान्छ, माइतीको इज्जत जान्छ भनेर सोच्नु पर्दैन। कानको झुम्का खोइ अस्ति किनिदिएको?
कानको झुम्का पनि बाबु बिरामी भएको थियो अनि त्यही बेलामा बेचिदिएको दिदी।
जहिले यसलाई समस्या मात्रै देखाउँछ अनि मलाई त रिस उठ्छ।
यसको कर्मै यस्तै बहिनी, हेर अब यसलाई केही नभन्, के गरोस् भने, नभए छोराको उपचार त गर्नै पऱ्यो, पैसा छैन, लोग्नेको त हाल त्यो छ, अब बुहारा के गरोस्,
छोडिदियो भन्दा पनि मान्दिनँ कि फेरि कसैको नभएको।
अब मेरो बच्चा मैले कसरी छोड्नु के दिदी, बच्चाको माया लाग्छ।
छोड त्यही त भने बच्चा पनि छ, अनि उसको नि इज्जतको कुरा पऱ्यो, हाम्रो नि इज्जतको कुरा पऱ्यो। अब त्यो छोडेर अन्त बिहा गर्दाखेरि हाम्रो त इज्जत जान्छ नि।
अनि जहिले यत्तिकै बस्ने इज्जत भन्दै यत्तिकै हुने जिन्दगी यही हो, इज्जत सम्हालेको चाहिँ
अब ऊ खुसी छ त त्यसमा हामीले के गर्नु त? अब हामीले सकिया सहयोग गरिदिउँ न, के गर्ने त हामीले अब बहिनी?
सक्दिनँ म त कसैलाई पनि केही गर्न, आफूलाई त कसले गरिदिने, सकेको त गरेकै छु नि। बुढासँग लुकाइ लुकाइ आफ्नो घर परिवारको घाँस काटी काटी दिएकै त थिएँ नि, दिएको थिइनँ तँलाई मैले।
दिनुभएको थियो मलाई पनि त राम्रो लाउन, मिठो खान, घुम्न जाने रहर त छ नि। अब के गर्ने त दिदी, घरको परिस्थिति त्यस्तो छ, बुढाले कमाएकोले पुग्दैन, मैले पनि काम गर्न हिँड्नुपर्छ।
होइन, त्यो 4000मा किन साडी 1000मा किन बेचे त क्या? भोलि तँलाई म दुईवटा साडी किनेर ल्याइदिन्छु, त्यो चाहिँ बेचेर नखा,
बेचिसकेँ दाइ मैले। अनि
सेम यही साडी हो, ल हेर्नु त, यी उसलाई पनि रहर लागेको होला भनेर मैले एउटा उसलाई एउटा लिएको।
त्यस्तो हुन्छ भने। आमा ल हेर त,
यसको जहिले गनगन सुन्नुपर्छ कि मलाई त माइत आउन नि मन लाग्दैन।
यति एउटा मात्रै बुट्टा भन्नलाई 500 रुपियाँ लाग्छ।
अनि
अब घरमा कस्तो समस्या थियो, अब साडी हेरेर साडी लाएर मात्र पनि त भएन नि, बरु लाउनुभन्दा बेचिदिन्छु भनेर बेचिदिएको।
के गर्ने हौ बहिनी, के गर्ने हौ?
म त जान्न दाइ, आफूलाई दिक्क कामको टेन्सन, घरको टेन्सन, उता अफिसको टेन्सन वाक्क लागेर एक दिन भए पनि माइत मुड फ्रेस गर्न आऊँ भनेको यसैको गनगन सुन्नुपर्ने।
त्यसो नभन ल, हिँड, दुइटै हिँड अब।
जान्न म, तपाईँ आफै यसैलाई लिएर जानु, जान्दिनँ म, जान्छु म त घरमै जान्छु।
ह्यात तेरी बहिनी, त्यसो नगर्नु,
छोडिदिनु दाइ, दिदी जानुहुन्छ, बरु म घरै जान्छु। म गएर दिदीको इज्जत जान्छ भने म किन जानु?
त्यस्तो त हुँदैन बहिनी, त्यस्तो हुन सक्दैन। म दुइटै बहिनी लिएर जान्छु, मेरो लागि दुइटै बहिनी बराबर हो, दुइटै बहिनी मेरो घरमा जान्छ।
अब म यस्तो नराम्री झुत्री, माइती जाँदा दिदीको नि इज्जत जाला।
अब यसलाई म अहिले घरमा लगेर भित्र हुल्दिएँ, भोलि बिहानै म गएर दौडेर गएर लुगा किनिदिन्छु के। अनि तिमीहरू बजार जानु त भन्नु टिलिक्क टल्किहाल्छ नि। भाउजूको पोते छोते लाउँछ, अब भाउजूको गहना लगाएर बाहिर पठाइदिन्छु। अब भाउजूको गहना उसले लगाइ नसक्ने गहना छ के भएर।
अनि तपाईँलाई भाउजूलाई चाहिँ भरिपूर्ण दिन मिल्ने, यस्तो दुःख पाएको चेलीलाई चाहिँ एउटा यसो केही किनिदिन नमिल्ने, कस्तो माइती हौ?
भोलि किन्न जान्छु भन्दैछु त, भोलि जाँदैछु त म।
तिजा छ ऊ गरिब छ भनेर त थाहा छ त तपाईँलाई।
अब यसलाई अस्ति नै पनि भाउजूले पनि एउटा चिल्लर दिएर पठाएको, त्यो पनि बेचेर खाइछ। अब यसपालि एउटा दिनु पर्ला केही, अब के गर्ने, अब जति दियो नि बेचेर खान्छ,
यो नि त्यस्तै छ हो भने साडी त खाइछ, अब अरू त के कुरा गर्ने?
के गर्ने के गर्ने।
अब मेरो घरको परिस्थिति नै त्यस्तै छ कि दिदी, त्यही भएर हो कि मेरो ठाउँमा तपाईँ हुनुहुन्थ्यो भने थाहा पाउनुहुन्थ्यो कि गरिबको पीडा कस्तो
परिस्थिति भनेर जस्तो
अब यतै आएर बस भन्नु नि बच्चा छ हेर्न, बच्चा पढाउनु पऱ्यो भने चाहिँ यहाँ भन्छ, वहाँ भन्छ, बच्चाको माया छ।
हुन्छ भनेर।
बच्चा ल्याउँदाखेरि मेरो बच्चा लगाएर उहाँ राख्यो भनेर फेरि उसको घरमा सासु ससुरा लोग्ने चाहिँ उफ्रिन आउँछ, जाउँ आएर यहाँ बेइज्जत गर्छ।
यसलाई मैले के भने मेरो अफिसमा पनि काम लगाइदिन खोजेको हो कि दाइ, यही बुढो छोड्नै सक्दिनँ त। त्यो बुढोले घर सम्हालेर बस्थ्यो त, यसले काम गरेको भए दुई चार पैसा त हुन्थ्यो नि, सधैँ अरूले दिएर हुन्छ भने हामी पनि त कामै गरेको हो त नि, आफ्नै परिश्रम हो यो।
बरु अब म ज्वाइँलाई सम्झाउँछु, बरु काम गर्छु दिदी, काम खोजिदिनु नि त मलाई।
अस्ति भएको बेलामा चाहिँ मानिनस्, 15,000 दिइरहेको थियो अफिसको काम,
अब पनि खोजिदिनु, बरु 10,000 दिए नि गर्छु।
भनेको बेला टिर्दिनँ
भइगयो नि त।
अब बाबु पनि
अनि जहिले।
अब के अरे बहिनीसँग किन विश्वास गर्छस् बहिनी?
ठिक भएको छ।
अब लिएर हिँड जाउँ, अब भोलि लुगा सुगा किन्नु, यसलाई सम्झाउँ, अनि यसको बुढालाई पनि सम्झाउँ, केही त होला नि त।
जान्दै तपाईँहरू, मेरो नि घरमा नन्द आउने भन्दै थियो, म जान्छु,
होइन दाइ, बरु म जान्छु, दिदीलाई लैजानु।
ए तेरि बहिनी
तिमी जाऊ।
हुँदिनु के दिदीलाई लैजानु दाइ, म जाँदा म गएर दिदीको पनि इज्जत जान्छ, तपाईँहरूको पनि इज्जत जान्छ, म जाँदिनँ कि दाइ।
त यता आइज, खालि यहाँ आइज, यता आइज। मेरो जाँदैन, मेरो बहिनी मेरो घरमा मेरो इज्जत जान्छ, मेरो इज्जत बढ्छ।
अब दिदीलाई मसँग सँगै जाने मनै छैन, बरु म जाँदिनँ।
त्यस्तो होइन, मेरो नि घरमा बुढी भएकी सासू छन्, नन्दा आउँदैछिन्, उनीहरूलाई पनि मिठो मसिनो बनाएर खुवाउँछु, म पछि आउँला, जानु
जान्छ जान्छ।
होइन दिदी तपाईँ जानु, म जान्छु बरु।
तपाईँहरू, ल म गएको।
तपाईँ यहाँसम्म आइसकेको मान्छे कसरी फर्किनुहुन्छ, बरु मै जान्छु क्या दिदी,
हेट, तिम्रो दुइटै झगडा, तिम्रो दुइटै हिँड है, दुइटै हिँड, मलाई करकर नगर फेरि।
होइन जाऊ, तिमी जाऊ,
तिम्रो दुइटै मेरो बहिनी हौ।
म जान्न कि दाइ,
अनि तँलाई यत्रो घमण्ड किन बढ्यो नि फेरि?
भोलि पर्सि आउँछु, भोलि पर्सि आउँछु। उहाँ सासू बिरामी छन्, म घरै जान्छु।
अनि यहाँ आइसकेपछि के भनेर यहाँसम्म आएको, फेरि किन फर्किन लाग्यो त?
यसले यसको गति देखाएर जहिले मुड अफ गराइदिन्छ कि मलाई, जति राम्रो गरे नि नहुने।
म जान्छु कि दाइ, तपाईँ दिदीलाई लिएर जानु।
अनि किन मुडा हुनु? आफ्नै बहिनी आउँदाखेरि जेसुकै लाएर आओस्, मुडा हुनु चाहिँ किन र?
कति गनगन गर्छ तपाईँलाई थाहा छ? भनेपछि दाइ यसो गनगन सुन्न म चाहिँ जान्न, मलाई दुनियाँतिरको टेन्सन छ, अफिसको घरको भनिहालेँ नि, बिरामी सासू छन्, सबैको तनाव छ, एक दिन माइत आएर मिठो मसिनो कुरा गरेर बसौँ भनेर आएको, अब यसकै दुःखको कुरा सुन्दा सुन्दै रात बितिहाल्छ। बरु म त घरै जान्छु, बुढी भएकी सासू छिन्, नन्दनी आउने कुरा थियो, बरु म त नन्दलाई नै खुसी पार्छु, जान्छु उतै।
ल ल, धेरै न्यु खोज्ने कुरा नगर, हिँड खुरुक्क लाएर हिँड। कहाँ
म जान्न दाइ, तपाईँ आफै रोज्नु ल, उसलाई लाने कि मलाई लाने, एकजनालाई लाने हो, म त जाँदिनँ, सिधै कुरा हो, ऊ गयो म जाँदिनँ,
म रोज्दिनँ, म दुइटै बहिनी लान्छु।
दाइ दिदीलाई लैजानु कि बरु म जान्न दाइ।
नकरा नि त नकरा, चुप लाएर बस, दुइटै हिँड।
अनि घरबाट बिदा भएर आउनुभयो, सासू हुनुहुन्छ, भेनाले के भन्नुहुन्छ फर्केर जाँदा?
केही भन्नुहुन्न, बुझ्नुहुन्छ।
बरु मेरो त बरु बुढोले बुझ्छन् नि त।
ल तिमीहरू धेरै हल्ला नगर, यहाँ डिस्कस नगर। मेरो लागि दुइटै बहिनी बराबर हो, दुइटै बहिनी हिँड, ल हिँड जाउँ। आऊ
म त जाँदिनँ दाइ, तपाईँ आफै निदो गर्नु, उसलाई लाने भए उसलाई लिएर जानु, मलाई लाने भए मलाई लानु, नत्र म जाँदिनँ।
कान्छी छोडिदे, यो धनले मात्रै कि हो,
अँ छिटो
त्यसो नभन्नु कि दिदी, त जा के बरु म फर्किन्छु कि दिदी।
जान्न भने नजाओस्, त हिँड।
जाँदिनँ म, जा, म त गएँ, बुढी सासूलाई स्याहार्न
ल आइज।
त्यसो
गएँ।
मलाई
नभन्नु न दाइ, दिदीलाई लैजानु के बरु म घरै जान्छु, खोले खान्छु।
तँलाई दुई गाँस मिठो खानु पाए हुन्थ्यो भनेर माइत आएकी बहिनीलाई म फर्केर जा भन्छु, त्यसो घरमा के खाँदो छ?
दिदी पनि गई रिसले रुँदै रुँदै गइसक्यो दाइ, जानु न।
गए जाओस्, त्यो धनले मात्रै के हो। ल चुप लाएर आइज आइज।
त्यसो नभन्नु के दाइ, दिदीले मलाई सराप दिएको, जानु
ल सरापे सरापोस्, त्यसलाई त्यो त मातेर गए, के को सराप्नु, पैसाले मातेर गएकी। अब मैले खाने मिठो मिठो तैँले खाने भइ भनेर लि,
लु जानु।
मेरो लागि त तैँ हो नि।